बालेन शाहका फ्यानहरू बालेनलाई नै अहिले गाली गरिरहेको अवस्था छ, किनभने उनीहरूले राजालाई चाहिँ चिट काटेको भनेर हैन 7 लाखभन्दा माथिको जरिवाना तिराएको भनेर अहिले फायर भएका छन्। यो क्लिपहरू हेर्नुहोस्।
नमस्कार। हेर्नु, मेयर बालेनको काठमाडौँमा छौँ हामी। मेयरले अस्तिको 15 गतेको कार्यक्रमको जरिवाना 7 लाख कति हजार 93 हजार पैसा चाहिँ जरिवाना राजालाई चाहिँ राजाको नाममा चाहिँ चिठी काट्नु भएछ, निवेदन काट्नुभयो, के अरे एउटा प्रतिवेदन काट्नु भएछ, चिठी काट्नु भएछ। अब म के भन्न चाहन्छु भने नि बालेनजी, तपाईँ मेयर हुनुहुन्छ, तपाईँले अलिकति पनि बौद्धिकता, अलिकति पनि त्यो तालमा के तालमा लेख्नुभयो चिठी काट्नुभयो थाहा भएन मलाई। म कुनै पनि तपाईँलाई आरोप लाउन चाहन्न, तर तपाईँलाई जुन उक्साहट, तपाईँलाई जस्तो उक्साइरहेछ नि, उचालिरहेछ नि, ती चाहिँ गतिलाई छैनन् भन्ने मलाई लाग्छ बालेनजी। नेकपा माओवादीले कार्यक्रम गर्दा तपाईँले किन माओ सेतुङलाई काट्नु भएन चिठी? किन काट्नु भएन? माओ सेतुङ मरेर गयो भनेर नकाट्नु भएको भए तपाईँले चिनिया कम्युनिस्ट पार्टीको सी जिनपिङलाई किन काट्नु भएन? अनि एमाले कार्यक्रम गर्दाखेरि किन लेनिनलाई काट्नु हुँदैन? किन मार्क्सलाई काट्नु हुँदैन चिठी? किन तपाईँको चाहिँ ती मरेर गयो भन्नुहुन्छ भने तपाईँले चाहिँ भ्लादिमिर पुटिनहरूलाई किन काट्नु हुँदैन? काट्नु पर्यो नि चिठी उनीहरूलाई। अनि त्यसपछि अहिले चाहिँ राजावादीहरू, राष्ट्रवादीहरू, दुर्गा प्रसाई, नवराज सुवेदीहरूले गरेको कार्यक्रममा तपाईँले राजालाई चिठी काट्ने, तपाईँको बेवकुफता, तपाईँको दिमाग, तपाईँको बौद्धिकता नष्ट हुँदै गइरहेको छ बालेनजी। तपाईँले जुन तपाईँको चर्चा परिचर्चा जस्तो तपाईँले चाहिँ एउटा पाउनु भएको छ नि एउटा उत्साहपूर्ण, यो तपाईँले मात्नु भएको जस्तो हामीलाई लाग्न लागिरहेको छ। त्यसो भएर तपाईँले आफूलाई सुधार्नुहोस्, आफूलाई सेन्सिटिभ बनाउनुहोस्, राष्ट्रवादी हुनुहोस्। राजालाई चिठी काट्नु तपाईँको हो र तपाईँको चाहिँ के छ अव्यवहारिक निर्णय हो। राजा स्वयं मैदानमा आएका थिएनन्, राजाको संयोजकत्वमा कार्यक्रम भएको थिएन। हामीलाई हो राजा चाहिएको, राजालाई राजा चाहिएको पनि होइन। यी कुराहरू तपाईँले बुझ्नुपर्छ बालेनजी। र तपाईँलाई सबैभन्दा धेरै राष्ट्रवादी र राजावादी सोच्ने यी राजावादी सडक छापहरूले पनि के बुझुन् भने, राजावादी सडक छाप भन्छु मैले फेरि, के बुझुन् भने बालेनको लिङ्ग स्पष्ट भइसकेको छैन। कहिले उनले एउटा
आशिका तामाङले चाहिँ केपी ओलीले बनाएको भ्यू टावरलाई गरेर के भन्नुभएको छ त? उहाँ स्वयं उहाँकै बनाउनु भएको भ्यू टावरका ठाउँमा पुगेर केही भन्नुभएको छ हैन। यो क्लिप पनि हेरिहाल्नै हाल्नु।
मकैबारीमा हो मकैबारीमा, मकैबारीमा हो मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा, सुकुम्बासी टोलमा हो सुकुम्बासी टोलमा, हेर्नुहोस् त कत्रो ठुलो भ्यू टावर उभिएको मकैबारीमा, हजुर मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा। अब यहाँ देख्ने के भन्दा चाहिँ अब यो चाहिँ के देख्ने त यो मकैबारीको बिचमा चाहिँ एउटा ठुलो भयङ्करको यो दमक भन्ने ठाउँमा चाहिँ है एउटा ठुलो भ्यू टावर छ, अर्बको 1 अर्बको कति विकास हुन्थ्यो होला यहाँको। सो यहाँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ सुकुम्बासीमा टोलमा चाहिँ तपाईँको बाढीले चाहिँ मान्छे सोरेर लैरहेको छ होइन। त्यहाँको उद्धार गरेर भए कति ठुलो हुन्थ्यो होला है। अब यो चाहिँ कुरा नजाउँ। मकैबारीमा हो मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा, कत्रो ठुलो भङटावर मकैबारीमा।
अब हामीले
हजुर
भन्न खोजेको चाहिँ खास के हो भनेदेखि यति धेरै नेपालमा कल कारखानाहरू बन्द भएको छ होइन, कतिजना विदेशी भएको छ काम नपाएर।
हो।
आफ्नै ठाउँमा यो भ्यू टावर यत्रो लगानी गरेर गर्नु साटो कल कारखानाहरूलाई खोलिदिएर सुचारू गरेदेखि युवाहरू विदेशी नै थिएनन्। यो चाहिँ होला आफ्नो आफ्नो अब यो कमाइ खाने भाँडो पनि हो यो चाहिँ होइन।
अब यहाँबाट हेर्ने के दिस मकैको घोगा, नेपाली जनताले के पायो मकैको घोगा, नेपाली जनताले के पायो मकैको घोगा।
होइन, भएका कल कारखानाहरू खोल्दै चाहिँ राम्रो हुन्छ, यसमा लगानी गर्नु भन्नु हो हाम्रो उद्देश्य चाहिँ है। यस्तो चिजमा लगानी गर्नु साथ होइन।
दमकमा विकासको लागि यो मात्रै बाँकी थियो होला त होइन, तराईको विकासको लागि यो मात्रै बाँकी थियो होला त, यही थियो होला त विकास भनेर सम्बन्धित निकायलाई भन्न चाहन्छु।
हो नि, हो नि। कति कल कारखानाहरू बन्द भएको छ भनेर साध्यै छैन कि।
हस् हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ आफ्नो सभापति पदमा चाहिँ फर्किसक्नु भएको छ। उहाँ चाहिँ 6 महिनाको ग्यापपछि आफ्नो सभापति पदमा फर्किन सफल बन्नुभएको छ। धेरैले मलाई कहाँबाट उठाएका थिए, तपाईँको देशको लागि मर्न पनि तयार भन्ने जस्ता कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको छ। सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन। तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, छैन, हार मान्नेवाला पनि छैन। म जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौलिन म तयार भएर बसेको मान्छे। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोड बल लगाएको छ। के भयो के भएन मैले भन्न पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालत म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन।
देशका लागि मेहनत हैन, अटल तपाईको एकदमै मेहनतका साथ काम गर्ने व्यक्ति हैन, दुःख परिश्रम गर्ने व्यक्तिका रूपमा चिनिनुहुन्छ हर्क साङपाङ। उहाँले चाहिँ पसिना चुइने गरेर तपाईको मेहनत गरेको एउटा भिडियो क्लिप चाहिँ भाइरल बनिरहेको छ। यो भिडियो हेर्नु।
सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। मित्रहरू, आज सार्वजनिक बिदा 18 चैत्र 2081 को दिन। आज फायरलेन बनाउने काममा आइएको छ र।
ज्ञानेन्द्र शाही र प्रधानमन्त्री केपी ओलीको चाहिँ घम्साघम्सी चलिरहेको छ सांसदमै। ज्ञानेन्द्र शाहीले चाहिँ के कुरामा चित्त बुझाएका छैनन् त, यो क्लिप पनि हेरि नै हाल्नु।
2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हाडै भिडियो सहित।
त्यसकारण शपथ विपरीत जानु हुँदैन। नेपालको संविधानको शपथ हामी सबैले उभिएर लिएका हौँ। संविधानको शपथ लिने अनि संविधानकै खिलाफ जान्छु भन्ने, संविधानको भन्दा माथि शपथ कसैले देश र जनताका नाममा लिएका होला, कसैले ईश्वरका नाममा लिएका होला। ईश्वरका नाममा शपथ लिएर, संविधानको शपथ लिएर, ईश्वरका नाममा कसम खाएर त्यस विपरीत चल्न मिल्छ नैतिकताले? त्यसो भएर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, हामी एउटा थिति, एउटा मर्यादा, एउटा सामाजिक मर्यादामा बसौँ। अहिले यति नै भनौँ। धन्यवाद, सबैलाई धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही।
2 मिनटभित्र आफ्नो के कुराहरू हो, केमा नियम आपत्ति केमा हो, होइन नियम आपत्ति केमा हो त्यो यहाँले राख्न पाउनुहुन्छ।
महोदय,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरूले नियम आपत्ति गर्नुभएको हो। नियम आपत्तिलाई कसरी लिने भन्ने कुरा हाम्रो विषय हो। उहाँहरूले भनेको नियम आपत्ति तथाकथित भनियो भन्नेमा रहेको थियो, त्यसले गर्दाखेरि ध्यान आकर्षण भएको कुरा मैले भनिसकेको छु। अब हाम्रो नियमित कारवाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।